पहाड लदाम कुलम आरु आलपोखरा, मिठा मिठा फलफूलकी होइगै हराभरा। ठण्ड पानी ठण्ड हावा सोराइ लाग्दा डाँडा, सम्झना आउँछे कि दादा लेक भैँसी गाणा। के हुन्छ भोलिका दिनमी तसी फाम कै छ, मै भन्थ्यौ दिन जान्या र्यान जोबन जान्या रैछ। जिन्दगी फूलकी माला घाम लाग्या ओइलान्या, खुसुक्क चोरेर जान्या माया जाल बोइजान्या। ओकठै प्रकृति इजा धन्य तेरी माया, कसै ठौर घामै घाम काइँ त छायाै छाया। घुम्दाइ रना फिद्दाइ रना दिन मैना वर्ष, कसैकिलाइ रुवा बासी कसैकिलाइ हर्ष। झमझम वर्षाको पानी अषाढ साउनको, डाँडा काँडा कुइरो लोटी बासुलीको रनको। आइपुगी रोपाइँकी बेला खेत पानी टन्न, सिजनमी किसानकी फसल हुन्या अन्न। कि पहाड कि मधेस यो कि चानी फुटी, संस्कृति ढल्कन लागि आब एकै मुठी। पुरानो चलन सुच्या आँखाभरि आँसु, कि आया जमाना इसा औन्छ रुन हाँसु। धन्य हो पुरानी रीति रोपाइँ हुन्या दिन, स्वानी भएका कट्टा हुन्थ्या क्या मजाको सिन। बी उपाड्या बल्ल जोत्या बौसी खन्या मान्स, सबैका हर्काइला मन सबैकिलाइ चान्स। जैकालै रोपाइँका खेत बजिरन्या ढोल, नाच्या दाइ नाच्याको हुन्थ्यो मट्काइ मट्काइ थोल। तल्ला गाडा मल्ला गाडा बिउकी फाला फाल, उछिट्टी लेताका छिटा होइजान्थ्यो बबाल। रोप्द्याको लहर कसो रोप्दी डेउडा गाउने, वेदना दुःखकी भारी घरै छाडी आउने। निका निका लत्ता पैरी टिका टोइला कसा, कोरी बाटी चुल ठिका घुम्रेला अनकसा। नन्द बौज्यू गोसी देवर साली भिना सपै, आपसमी लेतो दली हाँसो ठट्टा खुबै। लेतो फाला फाल अद्दा बिचल्ला रे लुक्दा, हाँस्सा हाँस्सा पेट पिडाई मुख लेतो थुक्दा। जुलगै काम अद्या मान्स तसै रन्छ कमी, दिन गयाको था नपाउन्या आफ्नाइ ठस्कमी। रोपाइँकी क्या मजा न्यारी सम्झनौ जै घडी, बेला बखतकी बलाइ मन कसो रहडी। आजभोलकी रोपाइँ धेकी मनमी लाग्दो कसो, कोइ मुख बोल्लाइ नबोल्ला झौँ कि नझौँ जसो। कि हो अडम कि हो पडम कि हो ढोल मादल, मुजुरीमी काम अद्दा आफ्नो आफ्नो सामल। कसैकी जाणन पछ्याण को मान्स काँको हो, सोधा भेदी क्याकी हुने जो मान्स जाँको हो। गीत बैरा डेउडा छाडी मुख लै बोल्लाइन, अद्दान हातका ठस्का कोइ बात खोल्लाइन। दिनभरि रोपाइँमी मस्त लाटा हुन् कि बाठा, साँझ बेला घर जाना खुट्टा छाँटा छाँटा। पुरानो चलन कठै कति मिठो खाना, रोटी सेल बाबर पुरी कुल्लमका दाना। सपै खाना बाँडी चुणी एक ठौर बसेर, मनको जसो सबैकिलाइ पकाइ ल्याउना ढेर। पडौसीमी पालोइ पालो रोपाइँ अद्या मिली, सबैलाई आराम हुन्थ्यो तले माणा निली। 100मी 85 जना मुजुरी लाउनान, काम अद्या मुजुरीवाला खुसुक्क आउनान। 100मी 15 जना पुरानाइ रीतिका, छनाइ छन थोडा भौत संस्कृति नीतिका। हुक्का चिलिम प्रेमी साथी सुन्न्या रे सुणाउन्या, रोपाइँका बेलाका गीत फर्की फर्की आउन्या, रोपाइँका बेलाका गीत फर्की फर्की आउन्या। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। रोपाइँ अद्या महिना सुरु भयो त रोपाइँसँग सम्बन्धित रचना कोसेली लगै आउन लाग्या। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको रचना थ्यो, रोपाइँकी मजा न्यारी शीर्षक राखबर। दीपनगर चौराहा कञ्चनपुर अच्याल माल बसान, रामकी बराइल बिष्ट पाली डोब बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई यो रुबस रचना कोसेली। पुराना दिनकी रोपाइँकी झलझली याद दिने खालको रचना थ्यो। पैल्ली त काम लगै इसरी हुन्थ्यो कि काम लै होइजन्थ्यो, पटाइ लगै हुन्थेन। अच्याल त काम अद्दा है पैल्ली बठे अल्छी लागन्छे, काम अरैयासम्म लगै शरीर भारी भारी होइरन्छ, न शरीर हल्को हुन्छ न मन हल्को हुन्छ अच्याल। हरेक काममी, योइ मात्रै नहोइबर कि सबै काममी। मेरी पहाडकी रोपाइँ शीर्षकको देउडा साहित्य रतन दीर्घराज ओझाजीको एक रचना लगै सुणाइहालौँ। डोटी गिरीचौका खतेडाको जरमथलो, भीमदत्त नगरपालिका 2, प्लट नम्बर 5, शिवटोल, कञ्चनपुर अच्याल माल बसाहन। नाचने सिपालु रैछ फनक्क फन्की गई, आइगयो अषाढको मैना रोपाइँ लै घन्की गई। बेन्नाकी इचली बस्यो बिगाड्या बियारो, अषाढ रोपाइँको बेला लागन्छ पियारो। बियारा बिगाड्ड लाग्या हली लाग्या साउन, रोप्नारी खेत रोप्दा रोप्दाइ लागेन गीत गाउन। बाउस्याले ओड्कन्टा खन्यो पानी सराई सराई, क्या राम्रो रोपाइँको बेला हाय त मरी बलाइ। चोरी चोरी हिलो फाल्ला रोप्नारीका हड, भनौ त न्यारी प हुन्छे रोपाइँकी रहड। रोपाइँ निकी पहाडैकी माल बर्ती घाम, तातो पानी खुट्टा पाक्दा नै सकिनो काम। पहाड न उसो घाम नै त तातो पानी, काम अद्दाकी हौस लाग्दी हलुको परानी। बजाउनेले ढोल बजाउँथ्यो ढोल घन्काई घन्काई, लागन्थ्यो बाउस्याको नाच बाउसी फन्काई फन्काई। हलिनले बल्ल हाँक्यो हाहा माले भनी, यो कुरा सम्झ्याका बेला लाग्दे अनिमनी। भोल रोपाइँ भन्या दिन बासाई धुलो मुछी, बास्मी छ्याका रोटा खान्थ्या पर्भातिकै उठी। रोप्नारी हल बाउस्या सबका चचार रोटी भाग, तिलभौराको चटनी त के हरियो साग। बिहान सागरोटी दिन्थ्या बेलुका दाल भात, कसैकी पाकन्थ्या पुरी त्यैका साथ साथ। रोप्नारी हलीलाई डाँठिन पाङो भ्याइन भनी, हलीलै थप्पड्की हान्ना दहे दात भनी। देवर बौज्यू भिनासाली लेताइ हाना हाना, भनीका बुझाउन कोइ नै मनकी जाना जान। रोप्नारीले गाया गीत टेपमी भरन्थ्यौँ, बीचबीचमा बाङ्गो बोली ठट्टा लै अरन्थ्यौँ। चार हल बल्ल 10 हली बाउस्या 20-25 रोपारी, ठुल्ठुली रोपाइँका दिन रमाइलो धोपारी। काम अर्याको था हुनैन्थ्यो रोपाइँकी हौसले, ढोलको रनको बाउस्या फन्को नाचन्थ्यौँ जोसले। क्या रमाइलो हुन्थ्यो मेरा मोहोरीका खेत, सुचेर सम्झ्याका बेला बहुरङ्गी चेत। औल उदारीका खेत बेलुका आउनु घर, हाँसो ठट्टा अद्दाइ आउँथ्यौँ सबै बाटोभर। बिसौनीमा बस्या बेला आफ्ना आफ्ना पाली, ठाडी भाका गीत गाउँथ्यौँ कानमा औँलो हाली। दाइकी साली हर्कमती, भाइकी साली कुन्ती, मेरा पहाडकी रोपाइँ इति निकी हुन्थी, मेरा पहाडकी रोपाइँ इति निकी हुन्थी। देउडा साहित्य रतन दीर्घराज ओझाजीको रचना थ्यो। डोटी गिरीचौका खतेडाको जरमथलो, भीमदत्त नगरपालिका 2, शिवटोल कञ्चनपुर बठै लेखिराइथ्यो। मेरा पहाडकी रोपाइँ शीर्षकको यो खुबै रुबस रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद देउडा साहित्य रतन दीर्घराज ओझाजीलाई। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। हुक्का चिलिमका सँग छौ तम, तम सँगै छु म ओम प्रकाश ओझा। सुदूरपश्चिमका पाँच रेडियो खोलबर 12 लाख बर्ती श्रोता मित्र हुनान ऐल तमरी जनी हुक्का चिलिम सुण्नाइ बसेका। रेडियो महाकालीको उत्पादनलाई रेडियो महाकालीका सँगसँगै रेडियो युनिटी डडेलधुरा, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो सुदूर संचार बेलौरी बठे लगै सुन्न सकिन्छ। प्रविधिको अच्याल जमाना छ त इन्टरनेट बठे संसारभरि लगै हुक्का चिलिमलाई सुन्न सकिन्छ।
देउडा साहित्य रतन उत्तम बहादुर बमजीको एक रोपाइँको बयान शीर्षकको रचना छ। सुडाभुडा कञ्चनपुर माल बसाहन, कफलकोट पुर्चुणी बैतडीको जरमथलो। आइगयो चतुर मास कुइडो लुलाई लुलाई, अषाढ मैनाकी रोपाइँ माया झुलाई झुलाई। अषाढको मैना उसोइ दुध जसो घाम, तराई बेसी दुन पहाड रोपन पस्या धान। रोपाइँ पन पर्वै जसो संस्कृति चलिगई, सेरा जिउला खेत पाखा रोपाइँ लै झल्किगई। कन्जे घाम कन्जे पानी कन्जे बादल छाया, मिलीबर काम अद्दा आपसमा माया। रोपाइँ हो सामाजिक काम, मन हुन्छ दडिलो, कामको बटवारा अर्या काम हुन्छ सजिलो। बिउगाड्या बियारा जति कसी बसी काम, चेला चेली बुढा जति बसी हेर्दा राम। बिउको मुठो धाजा नेजा भूमि राज चढाई, चानीमा अक्षता लगाई पोइ हुन्छे रोपाइँ। हली बल्ल जुतिबर मैले मैयाउनो, मैमा चढी हुइ हुइ बल्ललाई धपाउना। मैका राटा हिलो पानी बगुन्छ सलक्क, मैमा चढ्याको हलो धेकिन्छ टलक्क। बौस्या जति बौसा समाई आलचाल खन्नान, हिलो कच्यार विधिबर आपसमाइ लड्डान। पाङा गाडा साईबर ऐना झा टल्क्या छन्, पाङा गाडा बिउका मुठा क्या निका झल्क्या छन्। टिका टाला गुन्यौ चोला लाइबर आउनी छन्, बिउको मुठो हात समाई रोप्दारी रोप्दी छन्। छुपछुप बिउका पुता हातले रोप्दी छन्, रसिला अषाढे गीत मुखले गाउनी छन्। कोइ कोइ गाउना गीत बैरा, कोइ देउडा कोइ भैन, रोपाइँ गाडा काम अद्दाकी निकी हुन्छे चैन। ठुला ठुला सेठ महाजन रोपाइँमा रमाउन्या, पाङा गाडा हिलो कच्यार हातमा समाउन्या। राजा रानी नाङ्गा खुट्टा कच्यार चोपन्थ्या, रोपाइँको हिलो कच्यार प्रसाद माणुन्थ्या। जो जन अषाढका हिला धान भकारी भद्दा, जो जन अषाढमा फेद्दा उन भोकले मद्दा। कृषि प्रधान देश हाम्रो अन्नको फसल, कृषकले सबै पाल्नु धर्म हो असल। रोपाइँ कम पेसा नाइ हो पर्व जसी चली, रोपाइँको प्रचार अर्या हुक्का चिलिम थली। भोक प्यास घाम पानी सैबर काम अद्दा, अन्न खान्या प्राणी जति सबकी धो पाड्डा। धन्य हौ किसान वर्ग बधाई छ बधाई, मौसमले साथ दिया छ अरे हाल रोपाइँ। बयान लेख्या रोपाइँको कति हो कति हो, छोटो अरी बयान लेख्या आजलाई यति हो, छोटो अरी बयान लेख्या आजलाई यति हो। रोपाइँको बयान शीर्षकमी देउडा साहित्य रतन उत्तम बहादुर बमजीको रचना थ्यो। सुडाभुडा कञ्चनपुर अच्याल माल बसाहन, कफलकोट पुर्चुणी बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन उत्तम बहादुर बमजीलाई यो रुबस रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीको रचना छ, पलभरकी अहमताकी अर्थै रनै नयाँ शीर्षक राखिबर बेनीघाट धादिङ बठे लेखिराइछ। शिक्षण पेसामी छन्, बेनीघाट धादिङमी पढाउनाहन्। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडीको जरमथलो। घिउ हाली बाल्याको देडो साउन काली रात, अहमताले भरिएकी इसी रैछ बात। आउनिन उदाउन्या जुन डुबी गया बेल, संसार उज्यालो दिन्या हेर मेरा खेल। प्रणाम गर कृपा गर हात जोड मुखी, श्रद्धा भक्ति भजन गर बसी राख झुकी। मेरी यो महिमा ठुली संसारकी माया, कृपा राखी संसारकी धेकाइ राख्यौं दया। हटाइ राख्यौं अन्धकार आफू बलि बलि, प्रणाम गर तबै मुखी पाड्या झलिमली। अहमताकी यो कुरडी सबले जाण्याका थ्या, प्रभात औन्ज्या कैतिर झान्छे भणी मान्याका थ्या। हेर्दा हेर्दै प्रभात आयो देडो निमाइदियो, देडाका घमण्डी सुइना क्षणमाइ सुकाइदियो। देडाका सपना लुट्यो नौला प्रभातले, पायाको सम्मान गुम्यो सुरज साथले। इसोइ हो संसारी रीत पलभरकी बात, रोयैन पायाको केइलै जिउ जुगान्ती साथ। फुलन्छ ढकमक्क फूल रंग फिजाई फिजाई, दिनो छ सुगन्ध कति हृदयलाई भिजाई। आउनो छ भमरी डुली सबै आफ्नाइ मानी, बागभरि घुमी फिरी रस चुसन्छ छानी। फुलन्छ प्रकृतिसितै कृति फैलाई जान्छ, थोक्काइ घडी सुवास छरी ओइलाइ झडी जान्छ। फुलन्छ कमल जबै दब्या हिला मणि, गद्दैन घमण्ड कभै मुइ इसो छु भणी। पलुन्छ बसन्ते पाला शिशिर झडन्छ, पडन्छ मट्टीका भर पुइ कैले गणन्छ। छाल हान्या साउनको भेल अहमताइमी चुकी, कति रन्छ एकै नास हेउन लाग्या सुकी। उडन्या बाजलाई हेर उड्ड्या कौसो मथि, खानाकी धरतीमी आउनु स्वार्थ छ कि कति। अनगिन्ती सूर्यकी दया कैले देख्याको छ, आउनैन एक दिन भणी काँखाइ लेख्याको छ। देख्याकी प्रकृति लीला समयकी बात, कभै ठण्ड कभै तातो दयालुकी खात। ऋतु फिराई रंग फिराई शोभा बढाई राख्दे, नराखी अहमता मन बेला फिराई राख्दे। कामकी उज्यालो दिन आरामकी रात, मनुष्यकी वरदान यो लीलाको छ साथ। झिक्क हेर धरतीकी दया कति थाम्याको छ, पापी धर्मी एकै माणी हात साम्याको छ। निको गट्टो कसै नभणी एकनासैको चाल, नानो ठुलो सँगै बस्से माछाइ जसो ताल। राख्दु नाइ मनमी स्वार्थ जोबन ढली जान्छ, निको बोल्या हाँस्या खेल्या हिय गली जान्छ। गद्दु नाइ अहमता तबै पलभरका लेखी, सेवा गद्दु धर्म गद्दु आगा पाछा धेकी। पायाको मनुष्य चोला पलभरकी लीला, कसैका नबनी झानु मनमुटुका किला, कसैका नबनी झानु मनमुटुका किला। पलभरकी अहमताकी अर्थै रनोइ नयाँ शीर्षकमी वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीको रचना थ्यो। बेनीघाट धादिङ बठे लेखिराइथ्यो, पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौकेढुङ्गा बैतडीका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कृष्णबहादुर महराजीलाई यो रुबस रचना कोसेली र विचारकीलाई। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउन्या हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउन्या कपडा, रेडिमेड पर्दा आदि घर सजाउन्या हरेक सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। 2065 सालबठे सुरु भएको हुक्का चिलिम लगातार छ आजसम्म लगै। तम लगै भाग लिइसकन्छ, आफ्ना रचना कोसेली पठाइसकन्छ र लाखौं मित्रसम्म आफ्नो विचार, आफ्ना रचना सुनाइसकन्छ। पदमराज अवस्थी प्रमोदजीको एक रचना छ। पुर्चुणी 10 विजयपुर साङ्गडी मल्ला नगर बैतडीका मित्र। ओ हुक्का हजारी फूल सुनै सुनकी हार, आइगया दुखारी मान्छ सबलाई नमस्कार। अगाडि के लेख्दानाजी, यहाँ भौती मुस्किल भयो कर्म बोकनाकी, हुक्का भई सारथी मेरी दुःख पोखनाकी। सोचेर सम्झेका बेला आँखा आँसु टम्म, बाँचिरै हुक्काकी नली सयौं वर्षसम्म। कति लेखौं कति बोलौं जिन्दगीका कुरा, मनकी रहडी सपना कैल हुन्ना पुरा। कर्म भयो जनी जाल, भाग्य भयो फेरो, दैवका शान्तिका घर भाग लाग्यैन मेरो। वर्षा दैव दुःखका गंगा मुखी लेखा सै छ, दिनसितै वर्षसितै उमर झान्या रैछ। नै देख्दो सनिसार नेकी, नै त याँका मान्छ, मर्या पछा कठै लाडी काँ डुल्लो है हंस। जिन्दगी फलिफाप भ्याकी हेर्न पाउलो कैल, अघिल्ला जन्मको फल भोग्दो भयो ऐल। यो जोबन केलाइको घडी बाह्रै मास फलिझा, कि होइजा मनैको सोच्या कि बैस ढलिझा।
जै ठौर दुखैका बाण उथै कर्म लोटी, जन्मैको अभाग्य भया भाग्य भयो खोटी। औना झाना पानी खाउँला जनसुकै कर्नाली, दुखी मौजौ दुखी मलै दुखी रै पर्नाली। मिल्न्या भया भगवानसित सुख दुःख साटन, क्या भयो मुस्किल मुखी जिन्दगी काटन। दुई दिनको लडेलो परान खाली तेरो मेरो, मन भयो हौसिया मेरो कर्म भयो फेरो। भयैन सोच्याको जसो हिय भयो आग, सुख जति अर्कैले खोस्यो दुःख मेरा भाग। मन फाटेर धुजा भयो आउँस बगी खोली, यै जुनी दुखैमा बित्यो अर्की कसी होली। धोयाकी सिरानी भिजी आउँसका भेलले, रंगी मन बिरंगी भयो दैवका खेलले। दुखारीलाई दिनका दिन दुःख बढ्या रैछ, दैवले हाण्याकी चोट गैली पड्या रैछ। सुनसान सधैँकी भयो रानी रन वन, थामी गयो बग्ने पानी नाइ थामियो मन। होइरलो सोच्याको जसो पशुइ रयै सेरी, परान रया हुक्का कोल आउँलो घुमी फेरी, परान रया हुक्का कोल आउँलो घुमी फेरी। पदमराज अवस्थी प्रमोदजीले विजयपुर साङ्गडी मल्लानैर बैतडी बठे लेखी पठाएको रचना थ्यो। बहुत बहुत धन्यवाद पदमराज अवस्थीजीलाई यो रचना कोसेलीकीलाई। कोरोनाकी आग शीर्षकमी वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना छ। रामकी बराइल रौलेश्वर नौघर बैतडीका मित्र हुक्का चिलिमलाई सम्झिराख्दान। पुगिग्यो कोरोनाको आगो गाउँ रे सहर, कति ज्यान निलिसक्यो हर घडी पहर। नै यैको ओखदो बन्नो नै त झानो हराई, इसो त कभै नधेक्या बिनकालैकी मराई। अर्थतन्त्र खलबलिग्यो विकास होइग्या ठप्प, बेरोजगारकी लाइन लागिगई ठप्पै काम धन्दा। कोरोनामै सकिगयो देशको बजेट भर, दिनका दिन बढ्या बढे कोरोनाको दर। हराइग्या अरबौं रुप्या कोरोनाका नाउँमा, कोरोनाको प्रसाद खान्या बस्याका ठाउँ ठाउँमा। नै देश अक्सिजन पाइनो, नै हस्पिटल शय्या, कतिसम्म चल्ने हो यो त मरी नैया। कसैकी राहत कोष कमाई खान्या भाँडो, जनताकी सास्ती भइगई गैजा कोरोना चाँडो। लुटको धन फुपूको सराद भणे जसो भयो, नै जनतान राहत भयो, नै त रुप्या रह्यो। मान्छे आफ्नो भया पन कोरोना त पराई, भोलै होली ज्यानकी खती बिगड्यापछि गराई। रेडियो भन्दो टिभी भन्दो बचन्या तरिका, सबै छन लागा भागा चिलिम भरिका। बेला मौका होस नगर्या ठुलाइ होला क्षति, बुढा भन्थ्या खतका बेला बिगडन्छे मति। महाभारत लडाइँको एकै कुरा सुण, यी मेरा भण्याका कुरा मन मनै गुण। युद्धका 15औँ दिन पाण्डव संकट पडी, खतरा हतियार कौरवकी युद्धकी तै घडी। नारायण अस्त्र कौरवखी पाण्डव डरिग्या, मारिदिन्या खोजी खोजी विपक्ष भरिका। इसोइ थ्यो नारायण अस्त्र खोजी खोजी माद्या, पाण्डव पक्ष चिन्ता बढ्यो रणभूमि हाद्या। बिन्ती भाव कृष्णलाई गर्यो सबै भैया मिली, कस्याँ हो ये अस्त्र जित्नु कोठो गयो हिली। पाण्डवको दुखेसो सुणी श्रीकृष्ण हाँसिग्या, सुण यैको उपाय भणी सद्दीले काँसिग्या। नारायण अस्त्र छाड्न्या बेला तम युद्ध जन लड्या, आफ्ना हतियार बिसाइबर तैका शरण पड्या। लुकी बस्या उना कुना युद्ध विराम गरी, जिउज्यान बचाया आफ्नो प्रभु शरण पडी। तैको शक्ति हरान्या हो तमले इसो गर्या, जसोइ त्यो निष्क्रिय होलो युद्ध किल्या सर्या। नारायण अस्त्र निष्क्रिय भई जित तम्रा हात, तै हतियारकी नाली बेली यै हो गोप्य बात। तमले पन केइ जाण्या कि यै कुरडी बाटी, कुनै बेला ज्यान जोगिन्छ एकान्तमा काटी, कुनै बेला ज्यान जोगिन्छ एकान्तमा काटी।
वरिष्ठ देउडा साहित्यकार वीरबहादुर चन्दजीको रचना थ्यो। सुर्नया गाउँपालिका 5 रामकी बराइल रौलेश्वर नौघर बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद रुबस रचना कोसेलीकीलाई वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीलाई। हमकीलाई भणी छुट्याएको 35 मिनटको समयको 2 मिनट मात्रै हमसँग बाँकी छ, त 2 मिनट हुक्का चिलिमका फेसबुकका मौ भितरी भएकी कुरडीकानी गौरव चोखालजी र विद्याप्रसाद जोशीजीका बीचमी भएकी कुरडी सुणाउनौ। गौरव चोखालजीले लेख्यो, मनकी हौस मनै रैगै जिउना परानसम्म, पलोइ रै हुक्काकी डाली सुदूरभरि गम्म। नमस्कार हौसिया साइलो सब्बै निकाइ होल्ला, साइनकी ढोक सलाम सबखी जोडी हात जोल्ला। विद्याप्रसाद जोशीजीले फर्कायो, दर्जा अनुसारकी ढोग चिलिमका मौकी, मुइले लै बाडुली लाया तमु ताजा छौ कि। गौरव चोखालजीले लेख्यो, कैलकी सम्झना आउने कैलकी आश लाग्दी, सम्झना अर्याका बेला नसम्झे बाँच लाग्दी। विद्याप्रसाद जोशीजीले लेख्यो, बाँच लाउन्यालाई लौन दिय कुल्या छन् माथामा, तमजसा विद्वान चेला हमरा साथमा। गौरव चोखालजी लेख्दान, धन्य छ हौसिया साइलो देउडा गम्काइराख्या, सबकी चिनारी हुक्का यैलाई चम्काइराख्या। हातमै लै करममै लै बखत जानी छाँटो, दुःखसुख माण्याको छैन जन माण्या नाटो। विद्याप्रसाद जोशीजी लेख्दान, हम पन सिपालु हुन्थ्या पुर्खाकी बात पाया, यो हुक्का चम्कली अरु हजुरको साथ पाया। गौरव चोखालजी लेख्दान, साङ्गडो पड्या कानी हाल्ला आग सेका बेला, तम जत्ति विद्वान हमका साहित्यका मेला। विद्याप्रसाद जोशीजी लेख्दान, नै त खानो सुर्ती खैनी नै बिणी अत्तर, मुइ त ती सिपालु नाइ हुँ हौसिया मात्तर। गौरव चोखालजी लेख्दान आजी, तम तसा हम पनि तसाई साहित्य सिकारु, रहडी मनैका खात नमाएका गीतारु। इसी रै कैयौँ कुरडी थिन्, मैले अब थोक्कै समय बचिरैथ्यो त यो झलझली कुरडी सुणाइदिया। भोल 8:05 मी भेटला, आज सँगै बसिबर सुणिदिया हुनाले तमर चिउणाइकी बलाइ छ। नमस्कार।